सबैलाई नमस्कार। म यति बेला कोलपुरबाट नेपालगञ्ज जाँदैछु। नेपालगञ्ज कोलपुर सडक खण्ड हो र अहिले नेपालगञ्ज कोलपुर सडक खण्ड मर्मत भइरहेछ। जुन पारिपट्टि देख्नु भएको छ त्यतापट्टि चाहिँ पहिलाको त्यो ड्यामेज भएको कालोपत्र निकालेर अनि अर्को कालोपत्र लगाइँदैछ र सायद एउटै बाटोपट्टि हिँड्न पर्ने कोही कोही अवस्था छ। एकदम हेर्दाखेरि ख्याल गर्नुहोला। र हेर्नुहोस् अब यो वान वे भइरहेछ र उतापट्टि जति कालोपत्रे थियो नि यसलाई निकालेर पुनर्निर्माणको काम भइरहेछ। अनि अब जस्तो कि यहाँबाट वान वे छ, अब जस्तो कि वान वे चाहिँ उताबाट गाडीहरू यताबाट पछाडि जान्छ। यो ठाउँ ठाउँ छ र धेरै स्पिड हिँड्ने सवारी चालकहरूले चाहिँ एकदम ख्याल गर्नुहोला, किनभने दुर्घटनाको बढी जोखिम छ र ट्राफिक डाइभर्सन भएको ठाउँमा नोटिस त राखिएको छ, तैपनि फेरि स्पिड हिँड्ने मान्छेलाई टुङ्गो नै हुन्न नि त। त्यो भएको कारणले पनि तपाईँले एकदम ख्याल गर्नुहोला। एक ठाउँ मात्रै होइन, यो हलदारपुर भयो, योभन्दा अगाडि थुप्रै ठाउँ छ र माथि कोलपुरमा पनि छ। यस्तो ठाउँ ठाउँमा चाहिँ कतै कतै वान वे छ, वान वेमा चाहिँ एकदम ख्याल गर्नुहोला। अहिले दिउँसोको समयमा त खासै गाह्रो हुँदैन, अलिकति अगाडिसम्म देखिन्छ, तर बेलुकाको रातिको टाइममा चाहिँ स्पेसल दुई पाङ्ग्रे सवारी साधनका लागि एकदम ख्याल गर्नुपर्छ, किनकि ट्रकहरू बसहरूले लाइटहरू एकदम ठुलो बाल्यो भने चाहिँ एकदम धेरै गाह्रो हुन्छ। अब तपाईँ स्पिड जानुहुन्छ अनि त्यसपछि गएर वान वे रहेछ, त्यहाँबाट अगाडि जान सकिँदैन भने तपाईँ त फेरि सेउर एक्सिडेन्ट पर्नुहुन्छ। त्यो भएको कारणले तपाईँले सवारी साधन चलाउँदाखेरि चाहिँ विशेष ध्यान राख्नुहोला। आजभन्दा करिब 7-8 वर्ष पहिला कोलपुरबाट नेपालगञ्ज जाने बाटो सिङ्गल बाटो थियो, अहिले चाहिँ यति ठुलो बाटो छ, आनन्दले हिँड्न पाइन्छ। र यो पिचको काम चाहिँ यो बिचबिचमा धेरै ड्यामेज भइसकेको छ, किनभने एकचोटि त्यो गरिसकेपछि अथवा यो निर्माण गरिसकेपछि बनाइएको थिएन। अहिले चाहिँ यसलाई खासै राम्रो कालोपत्रे चाहिँ भन्दैन नि त यसलाई, होइन। अब हेर्नुहोस् वान वे चाहिँ धेरै ठाउँमा छ, हेर्नुहोस् अब यहाँभन्दा अगाडि पनि वान वे छ। त्यस्तो वान वेमा चाहिँ तपाईँले विशेष ख्याल पुर्याउनुपर्छ। सवारी साधन चलाउँदाखेरि ख्याल पुर्याइएन भने एकदम धेरै गाह्रो हुन्छ। तपाईँले यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ। र यो जुन सडक छ नि कालोपत्रे गरिएको, कालोपत्रे पनि यो पहिला चाहिँ स्पेसल ग्राभेल गरेर कालोपत्रे एक लेयर कालोपत्रे लगाइएको थियो र उता नेपालगञ्जबाट सुरु गरिएको छ। कोलपुरबाट पनि छुट्टै सुरु गरिएको छ भने यता नेपालगञ्जबाट त्यहाँबाट यता लगभग लगभग निर्माण हुँदै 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 आइरहेको छ। बिच बिचतिर वान वे बनाइएको छ। त्यस्ता वान वेमा चाहिँ तपाईँले विशेष ख्याल विशेष ध्यान पुर्याउनु होला। तीव्र गति जीवनको क्षति, तपाईँले जति नै गति तीव्र गर्नुहुन्छ त्यसले चाहिँ अब यहाँ पनि क्यामेरा लागेको छ, सायद यो क्यामेरा कता ह्यान्डलमा छ। अब यहाँ चाहिँ वान वे चाहिँ यहाँभन्दा अगाडि फेरि तपाईँले ख्याल पुर्याउनु होला। अब त्यो अन्धाधुन्दा जस्तो देखिरहेछ नि त, तपाईँले जाँदाखेरि चाहिँ यताबाट ओभरट्याक गर्ने अथवा स्पिड हिँड्ने यस्ता कामहरू चाहिँ तपाईँले कम मात्रामा गर्नुहोला। अब जस्तो कि यहाँबाट अगाडिबाट वान वे आइरहेछ र यहाँबाट चाहिँ वान वे यता जान्छ। अब हेर्नुहोस् यो चाहिँ वान वे हो। त्यसकारण पनि सवारी साधन चलाउँदा विशेष ध्यान पुर्याउनुपर्छ। हेर्नुहोस् ध्यान अथवा हाम्रो जीवनको अति नै महत्त्व छ। हेर्नुहोस् अब यो बिचमा चाहिँ सवारी साधन यसरी रोक्ने काम पनि नगर्नु होला। अब यहाँ पारिपट्टि उताबाट गाडीहरू आइरहेको छन्, उहाँ रोकेर फोन गर्दै हुनुहुन्छ बाटोमा, वान वे हो यो बाटो। सवारी चालकहरूले एकदम मन परी नगर्दा राम्रो। र कोलपुर नेपालगञ्ज सडकमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने विशेष ध्यान पुर्याउनु होला। र कानमा फोन अनि ड्राइभिङ गर्दाखेरि चाहिँ हुन्छ नि स्टन्टको कुराहरू, यस्ता तपाईँले गर्ने यस्ता क्रियाकलाप चाहिँ नगरिदिनु होला। त्यसले आफूलाई मात्रै घाटा होइन अरूलाई पनि घाटा पुर्याउँछ। फर इक्जाम्पल मैले चाहिँ कानमा फोन लगाएर यहाँबाट टक्क कुरा गर्दै गयो भने म त आफ्नो धुनमा हुन्छु, म आफ्नो तालमा हुन्छु, तर मभन्दा पछाडिबाट आएको सवारी साधन र मभन्दा अगाडि वान वेतिर परेको खण्डमा अगाडिबाट आएको सवारी साधन अब उनीहरूलाई अप्ठ्यारो हुन्छ। र यो सडक खण्डमा प्रायः जसो मनपरी नै चलाउँछ सवारी साधनहरू। अब ट्राफिक देख्यो भने चाहिँ डरले वरबाट बाटो काट्छ, अब ट्राफिक नभएको ठाउँमा मनपरी हिँड्छ। ट्राफिक तपाईँ हाम्रो लागि होइन। अनि ट्राफिकले देखाउने सुरक्षा गर्नु, ट्राफिकले चेकिङ गर्दा के कसका लागि? हाम्रो लागि होइन। ट्राफिकले आफ्नो लागि गरे जस्तो गरेर तपाईँ हामीले यो यस्तो काम चाहिँ एकदम बन्द गर्नुपर्छ। हेर्नुहोस्, अब कालोपत्रे, यो खासमा कालोपत्रे पनि यसो राम्रो छैन कि, हामीलाई अगाडि छैन, म तपाईँलाई देखाउँछु। यो कालोपत्रे यसलाई भन्छ कि स्पेसल कालोपत्रे। ड्राइभिङ गर्दा पनि अब पुरै त्यो नहल्लिने क्या। हेर्नुहोस् अब यो क्या दामी छ, यसरी नै कालोपत्रे गरिँदैछ। यो वान वे चाहिँ यता हो, यो पारिपट्टि चाहिँ मर्मतको काम भइरहेछ। अब हेर्नुहोस् उहाँहरू तिनजना, अब यो मेन वेमा तिनजना, उहाँहरू बिरामी त पक्कै पनि हुनुहुन्न होला। हेर्नुहोस् यो तिनजना टक्क लाएर सायद ह्यान्डल पनि छोडेर गाह्रो छ। यो पारिपट्टि सबै मर्मत भइरहेछ। अनि यो कालोपत्रेको काम चाहिँ पूर्ण रूपमा भइरहेछ र यहाँबाट माथिसम्म कालोपत्रे भइरहेछ भने यसलाई चाहिँ वान वे बनाइएको छ। यो चाहिँ राजा चोक, यहाँबाट चाहिँ वान वे बनाइएको छ। योभन्दा अगाडि कालोपत्रे यसभन्दा अगाडि गरिसकिएको छ। अनि यहाँभन्दा अगाडि यो नेपालगञ्जसम्म नै कालोपत्रे गरिसकिएको छ। अनि ठुला सवारी साधन चालकहरूले पनि एकदम ध्यान दिनु होला, यो बाटो मेरो त्यो बाटो मेरो भन्न थाल्नुभयो भने सानो सवारी साधन अथवा दुई पाङ्ग्रे अथवा कसैलाई पनि चलाउँदाखेरि एकदम धेरै गाह्रो हुन्छ। हेर्नुहोस् अब योभन्दा पारीको बाटोहरू सबै पिच भइसकेको छ भने यो बाटो चाहिँ बोर्डरसम्म पुरै कालोपत्रे भएको छ। अब सवारी साधन एकदम चलाउँदाखेरि ख्याल गर्नुपर्छ। नेपालगञ्जमा गर्मी एकदम धेरै छ। आज चाहिँ मौसम अलिकति क्लाउडली भइरह, त्यस कारणले पनि अलिकति त्यति गर्मीको महसुस भएन। हेर्नुहोस् यो साइकल कस्तरी गइरह, आफ्नो तालमा हिँडेपछि अरूलाई अप्ठ्यारो पर्छ बा। साइड लाइट छैन कि क्या, अचम्म लाग्छ बा। अब यस्ता चालकले त कानमा फोन लगाएर गरिरहेछ मासर, यस्तो रिस उठेर आउँछ। साइड लाइट छैन, केही छैन, एउटाले यता हिँडेको छ, एउटाले यताबाट हिँडेको छ, यस्तो रफ चलाउँछ कि म त अनौठो लाग्छ। यहाँ मान्छे पनि मन परिहाल्छ सार्वजनिक सवारी साधनले। उहाँ पनि फोन त गर्दै हुनुहुन्न, दिदीले चाहिँ यता फोन गर्न लागेको छैन उहाँले। अब बाटोमा हिँड्दाखेरि मैले अहिले त अघि तपाईँलाई भर्खर भने फोन चलाउने काम पटक्कै नगर्नुहोस्। तपाईँ ड्राइभ गर्दाखेरि कतिपटक भन्छु मैले, ड्राइभिङ गर्दाखेरि तपाईँले फोन चलाउने काम बिल्कुल बन्द गर्नुहोस्, त्यसले अरूलाई पनि अप्ठ्यारो पार्छ। अनि साइड लाइटको एकदम ख्याल गर्नुहोस्। तपाईँ ऊ पर हिँडिरहनु भएको छ, साइड लाइट यताको दिइरहनु भएको छ, अनि हिँड्ने मान्छेहरू के सोध्छ? त्यो भएको कारणले पनि एकदम ख्याल गर्नु होला। तपाईँहरूले चाहिँ बाटो काट्दाखेरि जेब्रा क्रसिङको एकदम ख्याल गर्नुहोस्। यो मैले तपाईँलाई सम्झाइराख्ने भनाइराख्ने कुरो चाहिँ होइन। अब आजकल बस पार्किङ यता सरेछ, पहिला तल थियो, यस्तो अन्धाधुन्दा पार्किङ छ यहाँ। दुई चारजना टोलीहरू छ होला। अब अहिले पहिला यता थियो सडक डिभिजन, अब सरेछ साँच्चीकै। अलि पहिला तल थियो, त्यसपछि यहाँ, त्यसपछि यहाँ हुँदै अब राजा सर्ला जस्तो छ। दुई चारजना टोलीहरूले पैसा उठाउने ट्राफिकलाई खुवाउँछन् भन्ने चाहिँ सुनेको थियौँ। अब हामीले नदेखेको कुराहरू त यति हावाको भरमा बोल्नुहुन्न। अस्ति पहिला चाहिँ यहाँ थियो अवैधानिक पार्किङ, अथवा भनौँ बस पार्क, अथवा भनौँ माइक्रो पार्क। गाह्रो छ, गाह्रो गाह्रो।
योभन्दा यो अब यहाँ हामी प्रहरी तालिम केन्द्रभन्दा यहाँबाट अगाडि नेपालगञ्जसम्म चाहिँ पुरै यो कालोपत्रे पूर्ण रूपमा भइसकेको छ। यो चाहिँ तालिम केन्द्र। अनि यहाँभन्दा अगाडि चाहिँ कालोपत्रे क्या दामी छ क्या बाटो चाहिँ। ड्राइभिङ गर्न चाहिँ यस्तोमा आनन्द आउँछ नि त। स्पिड हिँड्नुहुन्न नि फेरि। म खासै स्पिड हिँडेको छैन, स्पिड तपाईँलाई लाग्छ होला अलिकति त्यस्तै तरिकाले छ। बाटो यता पनि बनिरहेछ र यता पनि बनिरहेछ सबै बाटोहरू। यो कालोपत्रे भइरहेछ यो बाटो। अनि तपाईँ देख्न सक्नुहुन्छ यो बाटो मात्र प्रयोग गर्नुहोला।